गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ 8 गते, आज दसैँ लागेको 6 7 8 2 दिन भइसकेको छ। आज चाहिँ 8 गते गाइज। अनि मेरोमा यता उठिसकेको छ, पानी खाँदैछ होइन, उसको फेरि क्यामेरा अन हुने बित्तिकै नाटक अन भनेर भन्न नमिल्ने। अब एक्टर बुढी अलिअलि एक्टिङ गर्ने बुढी पाएपछि त यतिको त हुनु पऱ्यो नि त, कि कसो हो? यति नै गरेन भने त म नर्मल केटी बिहा गरिहाल्थेँ नि, कि कसो दिदी होइन? एक्टिङ गर्ने बुढी भएपछि त एक्टिङ गर्नु पऱ्यो त। अँ हाल्नुपर्ने छ। कपाल काटिस्?
किन हाल्नु पर्यो र?
कपाल काटिस्? कपाल काटेर आइसकेको छ गाइस होइन, त्यही भएर नहाले हो के।
है, त्यही त, अब हालेर पनि काम छैन, भोलि एक दिन त हो।
अब तेरो बाइक चलाउँछु, तेरो अस्ति भर्खर फुल गरेँ
मेरोमा त छ पेट्रोल अझै।
6000, अस्ति 2 दिन अगाडि फुल गरिदिइरहेको छु 6000। त्यो चाहिँ उता भाँडसाँड माझ्दै हुनुहुन्छ। रेगालले चाहिँ आज भर्खर कपाल काट्यो अनि कान मात्र मिलाएको हो के।
रुबी कस्तो काटेर कानमा त उनीहरू कपाल पनि अलिअलि काट्यो।
अब गाउँ जाने दिन आइसक्यो, बाटो बन्दको बन्द, बाइक छिर्ने बाटो छैन रे, कसरी जाने होला माया घर?
काट्यो भने गाडी बन्द ए जाम भएको।
मुगलिनमा पहिरो गएको गई गएको गई गएको गई, अब कहिले जाने?
अनि पोखराको बाटो।
अनि यहीँ धादिङमा हिजो देखिरहेको थिएँ यार, के हो के हो खै भन्नै सकिनँ हौ। अम्मुको आज लास्ट डे गाइज, अब काममा जाँदैछ, अहिले आएर खाना खाएर अनि फेरि जान्छ गाइज। गाइज अब चाहिँ हामी दिदीलाई कोसेली दिन आँटेको छौँ, बोनस अनि प्लस यो के अरे गिफ्टहरू।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 16 17 18 19 20 21 22 23 24 25।
25
गन त एकचोटि मेरो गन्छु।
25 छ, त्यो गोजीमा राख न। ल ल ल, यो चाहिँ दिदीलाई कोसेली है गाइज।
ए यो त
अँ दिदी दिदी आउनु न यता भित्र एकछिन
दिदीलाई बोलाउनु।
ल ल भाइ, के बन्द
आउनु त। भाला भाला बत्ती भाला।
दिदीलाई त ठुलो हुन्छ कि कपाल यही हुन्छ भन्न।
तर आज मेरोमा अहिले चाहिँ एउटा कुरामा चाहिँ म के अलिकति खुसी भयो भन्दाखेरि मतलब अलि
ल दसैँको गिफ्ट दिदीले।
ल है ल दिदीको आयो।
बसिहालेँ ल।
ल
यो चाहिँ हजुरलाई दसैँको गिफ्ट, यो चाहिँ ट्राई गरिहाल्नु त।
यो जुत्ता ठिक हुन्छ, यो मेरो खुट्टा चिसो छ क्या,
1 2 3 4 5 6 7 8 9 10।
तर अलिक सानो हुन्छ,
यो चाहिँ दिदीको स्यालेरी भयो।
पख पख,
सानो पो हुन्छ, अझै छिराउनु पर्छ यो त, अगाडि धेरै खाली भयो नि त दिदी।
अलिक सानो सानो हुन्छ अलिकति।
पहिला तिमी त्यो दिइहाल न दिदी, एकछिनमा चेक गर्नु।
पहिला यत्तिकै ठिक हुन्छ, योभन्दा ठुलो अब सुहाउँदैन दिदी।
हो, यो ठिक छ दिदी हो।
अलिक
को त्यो अग्लो अलिकति।
हेर्नु त, कहिले लाउनु भएको थिएन, फर्स्ट टाइम लाउनु भनेर दिएको हो क्या मैले। यो चाहिँ हजुरको स्यालेरी। 1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ हजुरको बोनस है त।
बोनस 25,000 गाइज।
ल धन्यवाद छ है ल बहिनीलाई, धन्यवाद भाइलाई पनि।
यो
ल
यो दुइटै ट्राई गर्नु त कस्तो देखिन्छ,
ल
अलि सानो हुन्छ लाग्यो मलाई,
लाउनु न मजाले।
सानो त हुन्न होला हौ दिदी,
खुट्टा चिसो छ।
सानो हुन्न होला खुट्टै तपाईँ
यो पछाडि त्यो हुन्छ नि अलिकति त्यो ठुलो देख्यो भने सुहाउँदैन कि, टपक्कै लाउने हो भनेर
यो ठुलो अलि झन् राम्रो देखिन्न हो।
तर अलि सानै
मैले अझै सानो साइज खोजिरहेको थिएँ।
देख्नुभयो त मैले भने होइन।
तर तपाईँको खुट्टाभन्दा मेरो अलिकति सानो हो क्या।
तपाईँको धेरै सानो छ नि, मेरो त कहाँ हो त।
यतिको त योभन्दा छिर्दैन नि।
यतिको चाहिँ लाउने हो कि त्यो अगाडि
हो, ठिक छ त दिदी,
ठिक छ त अब त, खतरा देखियो त।
खाली गर्ने होइन कि। फेरि यो ऊ भएन भने तपाईँले हिँड्दा पनि तपाईँको अगाडि सरेर हिँड्न मिल्दैन कि, यस्तो खालको चाहिँ फेरि।
खै हिँड्नु त अब। हो, ठिक छ त, अनि कहाँ
ठिक छ त अनि यो
ठिक छ ठिक छ।
छ र अनि यो
ल
आम्मा कति अग्ली देखिनु भएको।
हुँदो रहेछ त अनि यतिको। तपाईँ बुढी हुन्छ नि त, त्यही भएर हिलवाला ल्याइदिएको हो कि
ठिक छ त, कहाँ सानो नै भएको छैन अनि।
मैले अनि कुर्तामा हिँड्दा हेर्छु भन्दाखेरि तपाईँहरूले ल्याइदिनु भएछ।
दिदी।
ल धन्यवाद छ ल। भाइको बहिनीमा फेरि पनि
यो अग्लो देखाएको छ त अनि त।
ल ल ह्याप्पी दसैँ दिदीलाई
ह्याप्पी दसैँ ल।
ह्याप्पी दसैँ दिदीलाई।
पनि।
ठिक छ, ठिकै रहेछ तर है।
ल अब पसल जाउँ अब। अब हाम्रो अनि हिजोको हामीले स्पेसल गेस्ट भनेको थियौँ हाम्रो सीमा बहिनीलाई भनेको, अब सीमा बहिनीलाई पनि अब यहाँ दिनुपर्छ। So let's go to the shop ट्याक्क।
बनाएर अहिले खासै बनाउने होला यिनीहरू।
ल अब चाहिँ हामी सीमालाई दसैँ पेस्की अनि सरप्राइज दिन जान आँटेको छौँ।
अब यो अझै छ।
अस्ति गएको होइन एकजनाको।
ल है ल है ल है ल है, अब आयो।
के हो ल
हाँस्छ हौ।
के छ सीमा?
यो के हो?
के छ सीमा? हामीले त दिदी बताइसकेछौँ त आजदेखि।
भाइटिका लगाउने हो त अनि हामी
सीमा दिदीलाई।
दिदी हो तिमी?
दिदी त हो त।
किन?
अनि हाम्रो अब हामीभन्दा ठुलो एक वर्षले हो कि नै भन त?
खाजा खायो सीमा? सीमाले खाजा खायो?
छैन।
बिराम भएछ क्या हो? पेट दुखिरहेछ?
अब पेट दुख्ने, अब हराउने औषधि लिएर आएको
भोलि
साथीले त फेरि
उही दिया हुन्छ कि
ल ल ल, सीमालाई गिफ्ट। सीमालाई अब आमा हाँसेको। सीमा तिमीले कति पाउँछौ अरे स्यालेरी दिदीबाट?
मैले नर्मली 18।
18,000 पाउँछ होइन?
हाइएस्ट कति भएको?
दसैँमा स्टाफहरूलाई तिमी त अब बहिनी भइसक्यो होइन, मैले स्टाफ त नभन्न नहुने अब होइन, तर मुखबाट फुस्किहाल्यो। अनि के अरे तिमीले के अरे बोनसेस तिमीले कति एक्सपेक्ट गरेको छौ? लाइक दिदीले कति दिनुहुन्छ होला भन्ने कति सोचेको छौ?
खै त्यो त
भन न एउटा सोच मात्रै के। अब नर्मल त 18,000 तिम्रो स्यालेरी हो होइन, ल दिदीले अब त्यस यति दिनुहुन्छ कि भनेर लाइक कति दिनुहुन्छ भन्ने
30 भन जस्तो लाग्यो।
हुन्छ नि अब माइन्डमा।
सोच छ?
25, 30।
35+ हो।
एक्ज्याक्ट भन, एक्ज्याक्ट भन के, एक्ज्याक्ट भन न,
एक्ज्याक्ट।
एक्ज्याक्ट भन, फेरि धेरै नै फेरि नभन, फेरि एक्ज्याक्ट भन न ल, जस यति दिनुहुन्छ होला कि भनेर। कति? 30।
30।
यस एक्सपेक्टेसन त हाई नै रहेछ नि।
ल यो चाहिँ तिमीलाई ल दसैँको।
ल है ल है।
यत्रो पर्दैन थियो नि।
खै माया क्यास कहाँ छ?
कति 30 भनेको तिमीले? ल ल ल, आँखा चिम्म गर नि त एकचोटि, ल ल आँखा चिम्म गर नि त, ल ल गर न, आँखा चिम्म गरेर हात अगाडि ल्याउ नि त, ल ल आँखा चिम्म गरेर के हात अगाडि, ल दुइटा हात, दुइटा हात, ल आँखा चिम्म गरेर छिटो,
आँखा चिम्म।
यो चाहिँ तिम्रो स्यालेरी अनि बोनस ल।
ल गर्न त कति छ अब? अलि यहाँ देखाएर के अब कस्तो अलि जोस देखाउनु पऱ्यो भने।
1 2 भन्दै क्या
1 2 यहाँ सुनाउ न ल छिटो।
1 2 3 4 5 6 7 8 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24,
30 भइसक्यो, 30 भइसक्यो होइन। ल
31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 43, 44, 45, 46, 47, 48, 49,
कति रहेछ त?
ल अब काम अझै राम्रो गर्नुपर्छ है।
चित्त बुझ्यो कि बुझेन?
अघि त एकदम राम्रो गरेको छौ, अझै राम्रो गर्नु।
जस हाम्रो सीमा बहिनी भनेको गाइज होइन, लाइक उसले भनौँ न आफूलाई गाह्रो हुँदा पनि आउँछ होइन, गर्छ, एकदम डेडिकेटेड छ क्या ऊ चाहिँ। अनि तिमीले अझै राम्रो गर्छौ भनेर हामीले 50 दिएको छौँ होइन। हुन त लाइक हाम्रो रेस्पोन्सिबिलिटी पनि हो, तिमीले अझै राम्रो गरेको छौ, धेरै राम्रो गरेको छौ होइन। तर अब के गर्नु पऱ्यो भने फुल मार्क्स 100 छ भनेपछि 100मा 100 हान्नु पऱ्यो, यो भनेको 80 भयो होइन। अझै राम्रो गऱ्यो भनेपछि नेक्स्ट मन्थमा के त 70 हुनसक्छ होइन, 80 हुनसक्छ, 1 लाख हुनसक्छ होइन। त्यो भएर अझै बेस्ट गर्नु पऱ्यो होइन। तर सीमाले चाहिँ एकदम राम्रो काम गर्छ होइन, हाम्रो लागि चाहिँ एकदम लाइक।
यो लाइक खुट्टा खोज्दा खोज्दा यो चाहिँ
Thank you.
ल
घटाउनै पर्छ है, सानो साइज नै पाएन तिम्रो सानो साइज।
यो कुर्ता फेरि कहाँबाट आएको भन न, कहाँबाट आएको भन न, नेपालगञ्जबाट।
चाँडो दिइहालेको कि कहीँ नपाएको, यहाँ त कहीँ छैन। यो कति ठाउँमा देखेँ मैले, कहीँ नपाएको, बल्ल बल्ल एक ठाउँमा पाएको।
बल्ल बल्ल। ल यहाँ के के छ यो टक्क लगाएर फोटो पठाउने दिदीलाई है।
यो चाहिँ ट्राई गरिहाल न, एक्सचेन्ज गरिदिइहाल्नुपर्छ।
एकचोटि ट्राई गर त।
यो चाहिँ कान्छी भाउजू दिन आउनुहुन्छ कि, यो साइडमा राख त,
ल खुसी भयो कि नै सीमा? के गर्छौ 50,000को अब?
सेभ गर्छु भने न।
ल ल यता आउन, यता यता यता।
उसलाई लाज लगाइसक्यो होला।
रे के
होइन होइन, यता यताको।
उल्टो र सुल्टै
ए
होइन,
यतै देखिन्छ है।
होइन उल्टो होइन, यो एउटै हो।
उल्टो होइन, देखिने चाहिँ त्यस्तै हो, तर
देख्ने चाहिँ त्यस्तो हो, यो यताको हो, यो यताको। तिम्रो मेरो जत्रै देखेँ मैले यो खुट्टा त।
दुइटै उल्टो छ जस्तो छ चप्पल।
होइन होइन, यो खोजी खोजी ल्याएको।
होइन बे, तर यो उल्टो चाहिँ देखिने हो के साथी,
यस्तै हो, मेरो पनि यस्तै नै छ।
ए ल ल ल यता लग ल।
उल्टो चाहिँ देखिने हो के।
खै अलि माथि सार त हुँदैन र।
खोइ छोटा त यता देखाउ त।
ओइ लामै रहेछ त खुट्टा त।
ल हुँदैन
ऊ भयो भयो त।
यो त हुन्छ।
तर होइन दुख्छ होला नि त। 10 नम्बर ल्याइदेऊ न त, त्यहाँ छ कि माया? 9 नम्बर हो, 10 नम्बर अहिले एकछिनमा गएर ल्याइदिइहाल ल।
त्यही ल
ल यता ल्याइदेऊ यो। आमा मेरो भन्दा ठुलो, मलाई खपुलो भएर ल्याएको मैले यो,
म मान्छे नै ठुलो छु भन न सीमा, म मान्छे नै ठुली छु भनिदेऊ न।
तर होइन हाइट ठुलो भएर
ल कस्तो लाग्यो सीमा?
फेरि चप्पल त सानो देखेँ मैले मेरो लाउने भन्दा।
सीमा कस्तो लाग्यो?
एकदम राम्रो।
एकदम राम्रो।
धन्यवाद त्यसको लागि।
ल गुड, ल ल ह्याप्पी दसैँ तिमीलाई पनि। ल
Thank you सबैलाई, ह्याप्पी Dashain.
Happy Dashain.
ल सबैलाई, तिमीलाई पनि।
दसैँ भ्यालीको सोडाला।
ल खै तिमीहरूको सरप्राइज
ल भाउजू, आँखा म गरेर दुइटा हात थापिहाल्नु त।
ल दुइटै दुइटै भाउजू।
दुइटै, ए एउटा यता एउटा यता नि।
के हो बे? ल
तपाईँलाई दसैँ खर्च आउँछ
दसैँ खर्च कि
ए कति त्यो ढिला गरे हो?
अँ
Thank you, मलाई त रुन लाग्यो।
ए म ए मलाई पनि भनेको थिएन बे माया।
मैले त्यही भएर तपाईँले सोधेको थिएँ त बिहान नि, दसैँको खर्च दिन्छु भनेर।
के भनेको थिइस् र? के भनेको थिएँ? कति कति चाहिँ दिएछ नि यिनीहरू डाकाहरूले?
धेरै त छैन भाउजू, अब
अब कहाँ भाइहरूले त्यस्तो कमाउँछ त अनि धेरै दिनलाई त।
दिनु नै ठुलो हो नि।
Thank you so much मेरो भाइहरू।
ल ल ल ल बाफ्रे, ऊ ल त तिम्रो कामै रहेनछ ऊ।
welcome भाउजू।
मलाई कस्तो रुन मन लागेको छ, नखिच न।
ल
अनि हामी त ठाउँको ठाउँ मुड नै चेन्ज गरिदिन्छौँ नि त भाउजू यसरी देख्नुभयो नि।
अनि
त्यही भएर तेरो भाउजूले खोइ त रेखाहरू आएनन् भनेर भन्दै थियो क्या, तिमीहरू पछाडि पनि थिएनौ नि त हाम्रो अघि।
कति ए अघि नै
ए
अँ त्यही त म त अनि ए अब चाहिँ दिपा नेल एक्सटेन्सन गर्न जाँदैछ।
यो क्लिप गरिदिइहाल है
ल म गरिदिन्छु क्या।
यो मिलाऊ, यो छरपष्ट भएको छ, यो पनि मिलाऊ।
ल ल बाई माया।
ल बाई।
धन्न रेनकोट रहेछ हौ।
रेनकोट भए पनि त्यो धुवा सब भिजिहाल्छ।
माया त्यो अलि यस्तो माथि तान।
म त कहिल्यै यस्तो ओढेर हिँड्न सक्दैन।
कस्तो बेलाको बेला पानी पर्यो हौ।
बहुत पानी पर्छ तर पर्न चाहिँ।
अनि यसरी कहाँ बन्द हुन्छ त बे मुगलिनको रोड बे। ल बाई, कल गर ल।
जुत्ता चाहिँ भिज्नु भयो भाउजू है।
अब चाहिँ हामी खाना खान आँटेको गाइस। अम्मु नि आइसकेको छ, तर अम्मु फ्रेस हुँदैछ। अनि आज चाहिँ मेरो मायाले नेल एक्सटेन्सन गरेछ, अनि रेगाले मुछ दिन आँटेको छ, खुवाइदिने अरे।
यो पनि हालौँ होला है भाउजू, यो
गाइस खानासाना भइसकेको छ, अनि त्यही हो गाइस।
अय्या
अनि अब भोलि हाम्रो फाइनल, अब अम्मुको पनि काम सक्यो है, अब अम्मुको पनि काम सक्यो भोलि। अब अम्मुको लागि स्पेसली अम्मुको लागि सपिङ। अनि रेगाको त केही छैन, किन्नै बाँकी छैन रेगाको। दिपाको र मेरो अलिअलि लिन हाम्रो सिलाउनु दिएको छ, लिन बाँकी छ। अनि अम्मुको छ फाइनल है। अनि बाँकी सब कुरा भइसकेको छ।
ए
अनि त्यही अब भोलि सबै कुरा सक्ने, अनि त्यस पछाडि अब गाउँ पनि जानुपर्छ। अनि सुपर एक्साइटेड छु म त गाउँको लागि, तर अलिक बाटो बिग्रियो भएर मात्रै अलिकति टेन्सन छ। अम्मुलाई कतिको एक्साइटेड?
पुरै।
माया कति भात खाँदैछ हौ मैले आज त उही भात खाछ अनि यस्तै भात खाएर न तट हामीले कुन खान्छौँ त होइन रेखा?
कस्तो भोक लाग्यो, खायो खायो।
मेरो पीडा झन् तिमीलाई के थाहा?
त्यो त है
अनि रेखा कतिको एक्साइटेड छ?
पुरै भित्रभित्रै।
ल गाइस अब त्यही हो, अब आजको भ्लग म छिटो छिटो एडिट गरेर सुत्छु, भोलि बिहानै उठेर कामसाम गर्नु छ होइन। सो ल त्यही हो गाइस, अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.